जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट आज नवनिर्माण यो ब्रिज उद्घाटन कार्यक्रम समारोह भइरहेको छ र प्रमुख अतिथि अर्चना र धेरै
भनेर मैले राख्छु।
बाई।
आजको यो जुन चाहिँ उद्घाटन भएको छ ब्रिजको, यसको बारेमा अलिक जानकारी दिनु।
यो ब्रिज यो भ्यालीको लागि धेरै ठुलो लाइफ लाइन थियो। अनि यो पानी झरीमा पनि हामीले उद्घाटन गर्नुको मुख्य रिजन चाहिँ के थियो भने अर्को ब्रिज धेरै जीर्ण अवस्थामा जाँदै थियो। हामीले ठाउँ ठाउँमा देख्दैछौँ ब्रिजहरू ड्यामेजहरू हुँदैछ र यो हामीले कार्य समाप्त भएपछि र यो ब्रिज ओपनिङ गर्नु एकदमै जरुरी थियो र यो भ्यालीको लागि एकदम यो लाइफ लाइन थियो। अनि यतापट्टि अर्को ब्रिज धेरै कच्चा अवस्थामा डेटोरेट हुँदै जाँदै थियो र हामीले मेन इम्पोर्टेन्ट आज यस्तो रेनी सिजनमा चारैतिर डिजास्टर भइरहेको छ, हामी त्यहाँ गइरहेको छौँ तर यसलाई पनि हामीले इम्पोर्टेन्ट छ भनेर यसलाई ब्रिजलाई हामीले ओपनिङ गरिहालेको छौँ।
यो ब्रिजमा कहाँ कहाँबाट चाहिँ रुट उसमा ट्याग भएको, कहाँ कहाँको रुट चाहिँ यसमा ट्याग?
यो भ्यालीको लाइफ लाइन हो यो ब्रिज। यो ब्रिज कोही बेला बाटो अरूतिर जाँदा गान्तोकको सिक्किमकोसम्म यो ब्रिज युज हुन्छ, सिक्किमको गाडीहरू यो ब्रिजद्वारा चल्छ।
अनि यो ब्रिजको लागत कति रकम भएको छ तपाईँलाई के थाहा छ?
यो ब्रिजलाई बनाउनु
यो ब्रिजको span 72 meter span steel bridge हो।
या राइट।
यसमा अन्त हाम्रो जिटिएबाट कस्ट एक्सपेन्सेस भएको 7 करोड 99 लाख त्यसमा हाम्रो मतलब यो जिटिएबाट खर्च भएको छ।
यसलाई बनाउनु मोटामोटी कति टाइम समय लियो होला?
यसलाई बनाउनु मोटामोटी हाम्रो यो बिचबिच तपाईँहरूलाई याद छ धेरै एजिटेसनहरू पनि गयो, यो ब्रिज बनिन थाल्यो, दुईवटा एजिटेसन यो ब्रिजले भेटेकै हो। यसलाई हाम्रो हिसाबमा अराउन्ड 3.5 to 4 years लाग्यो। एक्चुअली यो ब्रिजको हामीले 1.5 वर्षभित्रमा ब्रिज सक्नुपर्ने थियो, तर तपाईँहरूलाई पाहाडको स्थिति तपाईँहरूले देखिराख्नु भएको त्यो स्थितिले गर्दा हाम्रो विकासमा धेरै ह्याम्पर भएर गयो।
अनि जो आज यो ठाउँमा जुन ब्रिज उद्घाटन भयो, ब्रिजको छेउमा एउटा प्राइमेरी हेल्थ सेन्टर वा हस्पिटल पनि लोधोमा छ, बट यो हस्पिटलमा आज काफी दिनदेखि डक्टर बिना यो हस्पिटल छ। एज अ जिटिए चेयरम्यान यो ठाउँमा ब्रिज उद्घाटन गर्न आएर छेउमै हस्पिटल छ,
हेर्नुहोस्, यो तपाईँले जुन भन्नुभयो यो हस्पिटल मैले पहिला पनि भिजिट गरेको, अनि डक्टरको कुरा गर्नुहुन्छ भने तपाईँले यो ठाउँमा डक्टर नपाउनु भनेको अब अहिले वेस्ट बेङ्गलमा इन्डियाभरि नै डक्टरको सर्टेज छ। अनि डक्टरको लागि हामीले तपाईँहरूलाई थाहा छ धेरैपल्ट जिटिएले हामीले आफ्नो ओन फन्डबाट पनि हामीले कति कल गरिसक्यौँ इन्टरभ्यू, तपाईँहरूको प्रेस माध्यमबाट पनि हामीले डक्टरलाई हामीले जिटिएबाट स्यालेरी दिन्छौँ भनेर पनि हामीले धेरैपल्ट एडभर्टिजमेन्ट गरिसक्यौँ। अब डक्टर नपाउनु त हाम्रो भुल होइन, हामीले हाम्रोबाट पहल गरिरहेको छौँ भने जिटिएले ओन फन्डबाट डक्टर राख्छौँ भनेर पनि हामीले धेरैपल्ट इन्टरभ्यू गरिसक्यौँ र हामीले डक्टर पाउनु एकदम गाह्रो भइरहेको छ। हामीले हाम्रो ठाउँबाट हामीले अझै पहल गरिरहेछौँ, पहल चलिरहेको छ।
कल चलिरहेको छ।
अनिज्यू, तपाईँलाई यो पुल छाडेर अर्को एउटा पर्सनल क्वेसन छ है। एउटा फेसबुकमा भाइरल भइरहेको छ कि निरज जिम्बाले विनिता खुम्बु राईको लागि पुरा रकम उसको स्यालेरी दियो भनेर एउटा फेसबुकमा भाइरल भइरहेको छ। एउटा ट्याग पनि गरेको छ कि के अरे अनित थापाले चाहिँ के दिन्छ भनेर, कि यसको विषयमा तपाईँलाई के भन्नु छ?
हेर्नुहोस्, अब तपाईँहरूले यो विषयमा साह्रो म बेसी बोल्नु चाहदिनँ, उहाँको फ्यामिलीलाई धेरै परिरहेछ आज। अनि यस्तो बिमारी त हामीले धेरै हेरिसकेको छौँ, तर हेर्नुहोस् अनि बिमारीलाई हेरेर एडभर्टिजमेन्ट गर्ने व्यक्ति चाहिँ म होइन। हेर्नुहोस्, बिमारीलाई कसैले हेल्प गर्यो भने उहाँलाई आज कस्तो परिरहेको छ उहाँको परिवारलाई हेर्नुहोस्, आफ्नो एउटा छोरी यस्तो ठाउँमा उहाँहरू एउटा गुज्रिरहेको छ, अनि मैले हेल्प गरेको म प्रचारमा ल्याउनु चाहदिनँ। यस्तो मैले धेरै हेल्प गरिसकेँ। जुन दिन आज तपाईँहरू सोधिहाल्नुभयो मैले भन्नै पर्छ यो कुरो, जुन दिन फेसबुकमा भाइरल भयो त्यहाँनिर मैले त्यो दिनै पढेर त्यहाँ मरिना बहिनी भनेको नाम थियो एउटा, त्यसको नम्बर पाएँ मैले, त्यो नम्बरमा उहाँहरूसँग कन्ट्याक्ट गरेर डेली टचमा छु उहाँहरूसँग। म उहाँहरूको पैसा दिनु त त्यो धेरै मैले ठुलो कुरो होइन, तर उहाँहरूले उहाँको फ्यामिली नानी कुन अवस्थामा छ त्यो अब डेली म अपडेटमा छु। उहाँको भाइसँग म बात मारेर आएको छु, उसको आमासँग बात मारेर आएको छु। मैले फाइनेन्सियली सपोर्ट गरिसकेँ हेर्नुहोस्, तर म अब त्यसलाई तपाईँहरूले सोध्नुभयो भनेर भन्ने यस्तो कुरो भन्ने कुरा होइन, यसको कुरा मिडियामा प्रचार गर्ने कुरा होइन। हेर्नुहोस्, मेरो आफ्नो एउटा धर्म हो, यो मैले धर्म निभाउनु पर्छ। धर्म गर्दाखेरि प्रचार गर्नु हुँदैन। तपाईँले आज सोधिहाल्नुभयो र मैले भन्नु कर लाग्यो म यस्तो कुरो यो कतिवटा हेर्नुहोस्, यो डिपार्टमेन्ट गभर्मेन्टको कुरा होइन, यो कुराहरू उहाँहरूलाई परेको छ। परेको बेलामा मैले उहाँहरूको नानी कस्तो छ के छ, म उहाँहरूको आमासँग टचमा छु, उहाँको भाइसँग टचमा, जो फेसबुकमा सोसियल मिडियामा त्यो बहिनीहरूको नम्बर थियो, उहाँहरूसँग म कन्ट्याक्टमा छु। मैले गर्नुपर्ने कुरा मैले हेल्प मैले गरिसकेको छु हेर्नुहोस्। तर मैले यति गरेँ उति गरेँ भनेर म उहाँहरूलाई प्रचारमा ल्याउनु चाहदिनँ। यो बिमारीको के चिजमा चाहिँ तपाईँलाई मैले भनिसकेँ, अब म काम गर्दै हिँड्छु। पत्रलिपिले म त्यस्तो बिलिभ गर्दिनँ हेर्नुहोस्।
अच्छा,
हाम्रो काम गर्ने तरिका मान्छेले देखिरहेको हुन्छ, उहाँहरूले मन पराउनु नपराउनु उहाँहरूको विचार हो। त्यो पत्रलिपि लेखेर एडभर्टिजमेन्ट गरेर मैले यस्तो गर्दैछु प्रचार गरेर म त्यसै प्रचारक म तपाईँहरूलाई याद छ, म त्यस्तो बिलिभ पनि गर्दिनँ। I believe in my work.
आखिर तपाईँले प्रचार चाहँदैन।
यहाँ यो ब्रिज यहाँको जनताले देख्छ, भिजिबल हो नि चिजहरू, बुझ्नु। जहाँ जहाँ हामीले गर्दै जान्छौँ त्यहाँको पब्लिकहरूले देख्दा, जस्तै रोहिणी रोडको इन्फ्रास्ट्रक्चर हामीले धेरै डेभलप गरेर लाँदैछौँ, अहिले वाइडनिङ गरेर आएको छौँ। अनि मैले त्यहाँ अब सिजनमा राम्रो राम्रो प्लान्टहरू जो फुल्ने ट्रीहरू हामी त्यो विषयमा हामी लागिरहेको छौँ। किन रोहिणी रोड भनेको चाहिँ एउटा दार्जिलिङको मेन इन्फ्लुएन्स हो हेर्नुहोस्। त्यो त्यहाँबाट जति पनि मान्छे हाम्रो टुरिस्टहरू आउँछ त्यो बाटो चाहिँ हामीले एकदमै राम्रोसँगले सुन्दरीकरण गऱ्यो भने चाहिँ र उहाँको माइन्डमा बसेको दार्जिलिङ यस्तो रहेछ भनेर फर्स्ट इन्ट्रीमा राम्रो हुन्छ। हामी त्यो डिजाइनले पार्टीगत राख्नुभयो, हाम्रो प्रेसिडेन्टले पनि राख्नुभयो, मैले पनि मेरो जिटिए चेयरम्यानको हैसियतले एउटा प्याडमा लेखिसकेको छु, सायद मैले प्रेसलाई हिजो दिइसकेको होला सायद। अनि त्यसको बादमा हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले पनि उहाँको आफ्नो हिसाब, उहाँ त पहिला हेल्थ सेक्रेटरी नै हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रक्रियाले उहाँको एडिसनल चिफ सेक्रेटरीलाई उहाँले यस चिजमा पेपर वर्क गरिसक्नु भएको छ।
प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाज्यू, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख सचिव श्री सुरेन्द्र गुप्तज्यू, जिटिए इन्जिनियरिङ डिपार्टमेन्टका सम्पूर्ण मेरा माननीय अभियन्तागण लगायत यस पुल निर्माणको निम्ति जो एजेन्सी थिए उहाँलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। साथसाथै आजको यस सुखद अवसरमा उपस्थिति दिनुभएका सम्पूर्ण नेतृत्ववृन्द र जनसाधारणलाई आफ्नो सम्बोधनमा राख्न चाहन्छु। आज हामी हर्षान्वित छौँ। ब्रिटिस कालीनमा बनिएको यस झोलङ्गे पुल, जसलाई मर्मती गर्न पनि धेरै असम्भव थियो, गाडी एकपट्टि राखेर यात्रीहरू उत्रनु पर्थ्यो अनि खाली गाडी आउनु पर्थ्यो एक एकवटा गरेर। भगवानप्रति म धन्य साध्छु, आजको दिनसम्म यस झोलङ्गे पुलबाट कुनै त्यस्तो घटना घटिएन र आजदेखि यो जुन पुल नवनिर्मित पुलले रिम्बिक लोधोमा, रेलिङ कैजले अनि पुल बिजनबारी क्षेत्रका सम्पूर्ण हाम्रो सन्तानहरूलाई लाभ पुर्याएको हुनेछ। साथसाथै धेरैवटा गाडीहरू सिक्किमतर्फबाट पनि यस मार्ग भएर जाने गर्छन्, उनीहरूले पनि लाभ उठाउन सक्नेछ। देखि यसो जिटिएले विभिन्न दुर्गम स्थानहरूतिर हाम्रा सन्तानले भोगिरहेको समस्यालाई अङ्कमाल गरेर आफ्नो बलबुत्ता र आफूले भ्याए जति आफ्नो जनतालाई, जनताको हितलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। तपाईँलाई यो पनि वचन दिन चाहन्छौँ, आउँदो दिनहरूमा यसरी नै दुर्गम क्षेत्रहरूमा धेरैवटा असुविधाहरूलाई ध्यानमा राख्दै जिटिएले काम गर्नेछ। हामी पहाडको एउटा छोरा भएकोले गर्दा आज हामीले यो पहाडलाई नेतृत्व दिएकोले गर्दा हाम्रो धर्म यही रहन्छ कि हाम्रो सन्तानलाई, समस्याग्रसित सन्तानलाई समस्या रहित सन्तान बनाउनु छ। र म बेसी भन्न चाहन्न, म पछाडि पनि सम्माननीय अध्यक्ष जिटिए श्रीमान अनित थापाज्यूले तपाईँलाई सम्बोधन गर्नुहुनेछ र सम्पूर्ण यस क्षेत्रका हाम्रा सन्तानहरूलाई आजको यस पावन अवसरमा हार्दिक बधाई दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।